सो गाइज देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो आज पिकनिक स्पट भनौँ न, हाम्रो दाईहरू हुनुहुन्छ, हाम्रो अङ्कलहरू, ठुल्बा सबै यहाँ हुनुहुन्छ है, देख्न सक्नुहुन्छ। अनि अहिले हामी बसेको ठाउँ भनेको चाहिँ यो फेरि टक्क त्यहाँ देख्न सक्नुहुन्छ, त्यो चाहिँ हाम्रो आँपको बोट भइहाल्यो। ठ्याक्क आँपको बोटबाट चाहिँ यतापट्टि चाहिँ हाम्रो चाहिँ आज पिकनिक स्पट भनौँ न।
धेरै समयको वनभोज चाहिँ गरौँ भन्ने छलफल गरेर सल्लाह गरेर ट्याक्क आज चाहिँ व्यवस्थित गरिदिएको छ। अब सुरु हुँदै गएको छ।
हो ओ ठुलो
कटिङ कस्तो छ बाबु?
बवाल दामी।
एकदम ट्रेनिङ गरेको कुकुर जस्तै काटिदिन्छु नि त मैले फेरि।
अच्छा।
ल यस्तै छ है साधनको कमीले गर्दाखेरि हाम्रो यो अब अर्ग्यानिक साधनहरू पऱ्यो सबै कुराहरू।
ल हाम्रो अङ्कल हेलो न त, के भइरहेछ? रमाइलो।
ल आज यो चाहिँ के अरे मासु हाल्ने के अरे निबुवा।
ल निबुवा दाइ त
ल आज यो कार्यक्रममा चाहिँ एकदम सभ्य भव्य गराएर मान्नुपर्छ।
हजुर रमाइलो गर्नु पऱ्यो।
सबै हामी पिपल्टी टोलवासी दाजुभाइहरूको आज यस कार्यक्रममा चाहिँ एकदम मजासँग रमाइलो गरेर भव्य गर्नुपर्छ है।
भव्य हजुर ल गाइज यहाँ देख्न सक्नुहुन्छ हाम्रो दाइले चाहिँ यहाँ चाहिँ दाउरा चिरिरहनु भएको छ। अब दाउरा चिरेपछि चाहिँ हामीले चाहिँ टक्क यो बँदेलको मासुहरू चाहिँ हामीले पकाउनु पर्छ नि त। सो त्यसको लागि चाहिँ हामीले चाहिँ यहाँ चाहिँ दाउरा काटकुट भइरहेको छ नि दाइ।
हजुर, अब यो वनभोज जस्तो कार्यक्रम सबै आफैले जुटाएर क्या, यो कुनै उबाट ल्याएर बनायो भने हामी आफै दाउरा पनि आफै काट्ने, सबै एकदम अर्ग्यानिक तरिकाले चाहिँ खाउँ भनेर क्या।
हजुर आफै हो हो सही हो सही। ल welcome back to my new vlog. So आजको भ्लगमा सबैजनालाई स्वागत छ। अहिले चाहिँ दिउँसोको चाहिँ 2 बजिसक्यो है गाइज। देख्न सक्नुहुन्छ आज चाहिँ हाम्रो यहाँ दाई चाहिँ स्पेसल कुकम्यान हुनुहुन्छ। दाईले चाहिँ यहाँ के बनाइरहनु भएको छ भने हाम्रो बँदेलको मासु है, मासु है।
बँदेलको भुटुवा मासु।
चट्ट यहाँ चाहिँ भित्री मासु, बँदेलको भित्री मासु है यो, दामी सही हो सही हो। यहाँ पोलिरहनु भएको छ। ल यो चाहिँ हाम्रो बँदेलको चाहिँ बार्बिक्यू, हाम्रो अङ्कलले चाहिँ यहाँ यस्तो दामी फ्राई गरिरहनु भएको छ।
कुछ भी कुछ भी।
सो गाइज यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ अचार पाक्दैछ है। यो चाहिँ भित्री मासु अनि यो चाहिँ हल्का मसाला जिराहरू।
निलाको।
त्यहाँ चाहिँ हाम्रो चाहिँ बँदेलको मासु चाहिँ यस्तो दामी पाकिरहेको छ। अनि आज चाहिँ हाम्रो यहाँ दाई हुनुहुन्छ। हेलो दाई, ल आजको हाम्रो स्पेसल कुकम्यान हाम्रो दाई।
हाई।
अनि उता चाहिँ हाम्रो यो दाईलाई चाहिँ सपोर्ट गर्ने अर्को दाई हुनुहुन्छ होइन। जस तपाईँहरू दुईजना होइन आजको कुकम्यान।
हजुर हजुर।
ल यहाँ चाहिँ मिठो तरिकाले पाकिरहेको छ। सो आज हामी चाहिँ कुन ठाउँमा छौँ भने ठ्याक्क फेदीभन्दा मुनितिर चाहिँ हाम्रो एउटा यस्तो दामी लोकेसन छ, जुन लोकेसनमा चाहिँ आज हामी चाहिँ हल्का फुल्का चाहिँ वनभोज गर्नुपर्ने हुन्छ है। ल हाम्रो दाई हुनुहुन्छ, एकदम बवाल दामी दाई,
हेलो ब्रदर, ठिक छ होइन? ठिक भइरहेछ होइन? एकदम केही पुग नपुग मासु सासु मिठो एकदम खतरा होइन?
एकदम नम्बर 1।
ल ठिक छ ल एकदम ल बवाल।
ल नम्बर 1 भइरहेछ है। अब यता के भइरहेछ भने हामी देखाउनु पर्ने हुन्छ।
सेकको कटिङ,
यहाँ चाहिँ बार्बिक्यू, यहाँ अङ्कलले चाहिँ काटकुट हल्का फुल्का सेकुवा।
सेकुवा कटिङ।
ल ल ल ल ल ल हाम्रो दाइ हेलो।
हेलो हेलो।
ल ठुलुवा के चाल खबर? ल ल यहाँ चाहिँ हाम्रो बार्बिक्यू चाहिँ मिठो तरिकाले चाहिँ होइन लो फ्लेममा जहिले पनि पकाउँदा चाहिँ लो फ्लेममा पकाउनु होला, दामी हुन्छ, स्वादिलो टेस्ट आउँछ क्या। जस हामीले बार्बिक्यू खाने भनेको यसको धुवाको हो नि त। जस देख्न सक्नुहुन्छ दामी हाम्रो दाई चाहिँ आजको नम्बर 1 कुकम्यान होइन दाई, हो कि होइन? दाइलाई बोल्नै झ्याउ लाग्यो त। त्यही नै छ, दामी छ। आज चाहिँ हाम्रो यहाँ हाम्रो दाईहरू हुनुहुन्छ, हाम्रो ठुल्बाहरू हुनुहुन्छ सबै, अनि अङ्कलहरू अनि अरू यहाँ को को हुनुहुन्छ, अनि हाम्रो ठुलभाइ हो है, सबैजना एकदम आफ्नै सबैजना आत्मीय नाता हो। अनि जस्तो रमाइलो गर्ने भनेर चाहिँ आज सानो प्लान लिएर चाहिँ यहाँसम्म आएको थियौँ वनभोज होइन। त्यो सबैजनाले चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेरेर माया गरिदिनु होला।
बार्बिक्यू चाहिँ यहाँ खतरा भइरहेछ है होइन?
ए हाम्रो अङ्कलले है त, नबिलले नि हेर्छ भ्लग।
टक्क ल सबैजनाले एकदम क्रस
ल ल ल ल है, अब यी सेकुवा काट्दैछु मैले, अनि सबैले मिलेर खाने सबैलाई है। ल है,
आएपछि फेरि welcome एकदम हान्नुपर्छ होइन?
Welcome. ल ल ल सही हो सही हो।
ल है, मैले हाल्दैछु भान्से बार गिलास आएर ल यार, म चाँडै यार, मान्छे भएको छु यार।
ल ठिक छ ठिक छ, रमाइलो गर्ने आजै हो।
ल राजु
ल
ए ल हाम्रो भाइले चाहिँ आज स्पेसल चाहिँ होइन बँदेलको मासु भुटेर साग हालेर बब्बाल हानिदिएछ होइन।
गाइज
लगाएछ है, यसो हेर्दै चट्ट तपाईँहरू नि हानी भए चाहिँ आउँदा हुन्छ। साग चाहिँ प्योर लोकल हो, बँदेल भन्नाले चाहिँ हाम्रै गाउँघरकै हो।
ओ
हामी साथीभाइ टक्क जुटिरहेको छ।
यो लोकलै हो।
चट्ट यहाँ चाहिँ मासु खत्रै यामी आइरहेछ।
खत्रै हामी आहा
यहाँ चाहिँ भुटुवा छुट्टै छ, आन्द्रा बुढी भुटिँदैछ है। अचार हाम्रो यहाँ रेडी स्पेसल भइसकेको छ। अब यहाँ मासु पाक्दैछ, उता बार्बिक्यू चाहिँ टक्क अलि टाढै छ है, त्यो पनि रेडी हुँदैछ चट्ट।
जङ्गली भोज है।
जङ्गली भोज
ल के छ हाम्रो भाइको विचार चाहिँ आजको कार्यक्रममा चाहिँ होइन, दुई चार शब्द चाहिँ यसो जाओस् न त।
बवाल दामी छ। आज चाहिँ हाम्रो दाईहरू हुनुहुन्छ, हाम्रो ठुल्बा हुनुहुन्छ, अनि उता चाहिँ हाम्रो अङ्कलहरू हुनुहुन्छ होइन। अनि सबैसँग बस्नु पाउँदा एकदम रमाइलो लागिरहेको छ। यस एकदम दामी ढुक्क।
मासुमा चट्ट लाएर भाजीको साग, हामीले नेपालीमा भाजी साग भनिन्छ होइन। अब यसलाई चाहिँ सर्लक्क फर्काउने, त्यसपछि यो रेडी हुन्छ।
हामीले चाहिँ यो पाकेको बँदेलको मासुमा चाहिँ हामीले चाहिँ माथिबाट चाहिँ साग मिसाइसकेको छ। देख्न सक्नुहुन्छ यस्तो दामी याम्मी देखिएको छ नि। आहा हा, बास्ना क्या मिठो आएको दाइ,
बेस।
दामी बेस्ट के बेस्ट। ल
ल वनभोज
ओहो चेस चेस ल ल ल ल ल ल ए ल यताहरू सबैजनाले ल।